मैले चाहिँ मेरो छोरा भेट्न पाइनँ भनेर चाहिँ भन्दै गर्दा त्यति बेला साँच्चीकै मेरो बाबुसँग चाहिँ फोनहरू।
नमस्कार। म आज चाहिँ भिन्दै खालको त के, अब सामाजिक सञ्जालमा सबैतिर भइरहेकै यो टपिक्स लिएर आएको। चित्त नबुझ्ने कुरा भयो भने चाहिँ कहाँ भनौँ कहाँ भनौँ हुन्छ। अनि यही आफ्नो यो सानोतिनो भए पनि भनेको मतलब अब थोरैजनाले मात्रै सब्सक्राइब गरेको भए पनि आफ्नै च्यानल छँदैछ होइन, अनि त्यही भएर उ गर्ने हो। मलाई चाहिँ चित्त नबुझेको कुरा नि तपाईँहरूले अहिले थम्बनेलमा देखिहाल्नुभयो के थम्बनेल के अरे यो हाइलाइट्समा देखिहाल्नुभयो होला, मिना ढकाल हो। उहाँको यो उहाँ रोएको देखेर चाहिँ मलाई नरमाइलो लागेको कि। अनि हेर्नुहोस् न, यसमा चाहिँ तपाईँहरूलाई त कस्तो लाग्छ कुन्नी। हुन त अब कति मान्छेले मिना ढकाललाई एउटा के अरे ऊ भन्छ नि त, घमण्डी यताउति भन्ने कुराहरू गर्छ। तर मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि लेडिज हो नि त, घमण्ड उहाँको पर्सनल लाइफ भन्ने कुरा उहाँसँगै छ। अनि हामी चाहिँ एउटा अभिभावक आमा भएको भएर मैले चाहिँ त्यो आमाको पीडा मैले बुझ्न सक्छु। किन भन्नुहुन्छ भनेदेखि अब मिरोज ढकाल होइन के सरी मिरोज गजुरेल होइन त, मिना ढकालको छोरो, मनोज गजुरेलको छोरो, अनि उहाँको बहिनी, अब उहाँको बहिनीले त अब मेमोरी ढकाल के गजुरेलले त कहिले पनि केही पनि भनेको सुनेको थिइनँ मैले, र कसैले पनि सुनेको थिएन होला। तर मिरोज गजुरेलले चाहिँ टाइम टाइममा त्यो आमालाई के के भनिरहने होइन, कसो कसो भनिरहने। यसमा मिरोज गजुरेलको मात्रै गल्ती चाहिँ छैन कि। किन भन्नुहुन्छ भनेदेखि मैले यसमा चाहिँ मनोज गजुरेलकै गल्ती देख्छु। उहाँले अर्को बिहा गर्नुभयो भनेर होइन, त्यो भनेको उहाँको निजी जीवन हो, हामीलाई मतलब भएन। डिभोर्स गर्नु पनि त्यो सबैजनाको निजी मामला हो, हामीलाई त्यसमा पनि मतलब भएन। किनभने म आफैले पनि डिभोर्स गरेर आएको महिला भएको कारणले गर्दाखेरि। तर उहाँ मनोज गजुरेलजीले अलिकति त्यो छोरालाई जब आफूसँग राखिसकेपछि आफूले त अलिकति सम्झाउन त सकिन्छ नि। अहिलेको सिचुएसन मैले यसो उ गर्दा मैले मेरो एनालाइसिसमा चाहिँ मिरोज ढकाल चाहिँ मिरोज गजुरेल चाहिँ मनोज गजुरेलले जे भन्यो त्यही नै मान्ने खालको त हो रहेछ नि त त्यो छोरो। किनकि अब उहाँ झापा लगेर राखिदिनु भएको छ अरे, उहाँहरूको घर होला के होला, अब त्यसमा त्यहीबाट पनि थाहा हुन्छ कि मिरोज गजुरेल चाहिँ मनोज गजुरेलले जे भन्यो त्यही मान्नुहुन्छ भनेर। तर मनोज गजुरेलले एकचोटि फकाउन त पर्ने हो नि, अथवा सम्झाउन त पर्ने हो नि। ए छुट्टिएर गइसकी, अब त्यसको नामै नलिई अथवा नाम लिए पनि त्यस्तो विधि गाली गलौज नगर भनेर उहाँले सम्झाएको खण्डमा त मिरोज गजुरेलले मान्छ होला नि त। कस्तो होला मनोजजी तपाईँ त, मैले त तपाईँको छोराले जति पनि आमालाई तथा नाम भनिरहेको हुन्छ नि, त्यसमा चाहिँ मैले मनोज गजुरेलको गल्ती देख्छु। उहाँले सम्झाउनु भयो भने चाहिँ सम्झिन्छ कि त्यो छोरो जस्तो लाग्छ मलाई चाहिँ क्या। अब मिना ढकालको कुरा गर्नुहुन्छ भनेदेखि जब उनी एक्लो भइसकिन् अनि जस्तो जेसुकै भए पनि उनी बरु रोएको छिन् के होइन, छोराछोरी सम्झेर रोएको देखेको छौँ हामीले सामाजिक सञ्जालमै। कति छोराछोरीकै नाम लिइरहनु भएको छ उहाँले।
अरू आमाले जस्तो त गर्नुभएको छैन नि। छोरालाई मुद्दा हाल्ने, छोरा के अरे छोराको चाहिँ नराम्रो कुरा गर्ने, कहिले नि मिना ढकालले त्यो गरेको त मैले सुनेको छैन, सायद मैले नदेखेको पनि हुन सक्छु त्यो। तर मिरोज गजुरेलले चाहिँ त्यो भन्नु गल्ती हो। यदि बुद्धि थिएन मिरोज गजुरेलको भनेदेखि उहाँले बाउलाई आमा भन्ने, आमालाई बाउ भन्ने गर्नु पर्थ्यो, होइन त? मेरो भनाइअनुसार चाहिँ जब उहाँले आफ्नो मेरो बुवा हजुर, मेरो काका हजुर, मेरो काकी हजुर, मतलब एउटा रोयल फ्यामिलीको जस्तो शब्दहरू उहाँले निकाल्नुहुन्छ नि, त उहाँको मानसिक स्थिति कसरी ठिक छैन भन्ने भन्नुहोस् त। सम्मान गर्नेलाई सम्मानै गरिरहनु भएको छ उहाँले, तर आमालाई चाहिँ मिरोज गजुरेल तपाईँले त्यस्तो विधि भन्नु हुँदैन, पागल नि रे, के रे के रे, त्यस्तो पनि हो। तपाईँलाई जन्म दिएको हो नि त। त्यही भएर मलाई मिरोज ढकालको यो कुरा चाहिँ मन परेको छैन। ल सुन्नुहोस् है त, यहाँ मिरोज ढकालले आमालाई के भनेको छ भनेर।
पागललाई मैलाई कसैले मन पराउँदैन, पागललाई मैले कसैको साथ पाउँदैन, पागल आइमैको गीत कसैले सुन्दैन, पागल आइमैलाई किन कसैले थुन्दैन। लगाइराख तेरा झुटा आरोपहरू, सार तेरा माइतीका रोगहरू, तँलाई रुवाउने हाम्रा जोखहरू।
मिरोज ढकालले आमालाई के भनेको छ भनेर त सुन्नुभयो नि होइन। अब मेमोरी ढकालले के मिरोज गजुरेलले मिना ढकाललाई के भनेको छ भनेर त सुन्नुभयो नि होइन। अब मेमोरी गजुरेलले मिना ढकाल आफ्नो आमालाई मिनाजी रे क्या, त्यस्तो खै छोरी हुन त तपाईँ अब बाहिर देशमा हुनुहुन्छ क्यारे, बाहिर देशकै त्यो ऊ तपाईँलाई सोसाइटी पाउनुभयो होला तपाईँले, त्यसैले होला आफ्नो आमालाई जी भनेर होइन, किन आमा भन्न सकिँदैन? फेरि आमाले त भन्नुहुन्छ त मिना ढकालले मेरो छोरीको र मेरो कुरा भइरहेको छ भनेर भन्नुहुन्छ त। अनि तपाईँ चाहिँ के हो यस्तो? अलिकति आमालाई माया नगर्नुहोस्, त्यो आफ्नो ठाउँमा छ, तर अलिकति सत्कार गर्ने बानी चाहिँ सिक्नुहोस्। किन भन्नुहुन्छ भने नि, तपाईँहरूले आफ्नो आमालाई गरेको व्यवहारले तपाईँको बुवाको चाहिँ मनस्थिति बुझिन्छ। हो, तपाईँहरूले आफ्नो बुवालाई राम्रो गराउने हो भने आमाको नामै नलिनुहोस् बरु, तर यदि लिनुहुन्छ भनेदेखि पनि अलिकति मिनाजी होइन मेरो आमा चाहिँ भन्न सक्नुहोस्। तपाईँहरूलाई पढ्दा ओर्दा हिजो के के भयो थाहा छैन मलाई, तर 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 पनि त अब मिना ढकालले त मेरो छोराछोरी भनेर टाइम टाइममा रोइरहेकै देखेको छौँ हामीले। त्यही भएर उहाँहरूको व्यक्तिगत यो मामलामा म गइनँ र मैले मेरो विचारमा चाहिँ सरसर्ती हेर्दाखेरि मिना ढकालको जतिसुकै गल्ती होस्, जेसुकै होस्, मतलब भएन, तर छोराछोरीलाई चाहिँ माया गर्ने आमा हो। छोराछोरीलाई यो टाउकोमा राखेर जहिले पनि उच्च सम्मान दिने आमा हो। ल, यो मेमोरी ढकालको पनि के मेमोरी गजुरेलको पनि आफ्नो आमा मिना ढकाललाई भनेको ऊहरू सुन्नुहोस् है, शब्दहरू, अनि तपाईँहरूलाई कस्तो लाग्छ?
अस्ति म बोलेँ, हुन त उनको मुख पूर्ण रूपमा बन्द हुन्छ भन्ने आश चाहिँ मैले गरेकै थिइनँ, तर अब मेरो बहिनी पनि बोल्नुपर्ने अवस्था सिर्जना भएको छ। अब आउने उसको आफ्नै आवाज हो, उसका पीडाहरू वास्तविक हुन् र ती जायज छन्, त्यसैले ध्यान दिएर सुन्नुहोस्।
सामाजिक सञ्जालले हाम्रो जीवनमा ठुलै परिवर्तन ल्याएको बुझ्छौँ हामी। हुन पनि हो, किनकि म मेमोरी अहिले म नेपाल बाहिर पढ्दैछु, तर हरेक 2 हप्ता म मेरो बुवा, मेरो दाजु र मेरो परिवार सम्बन्धित अर्को नयाँ काण्ड आइपुगेको सुन्न पाउँछु। काण्ड शब्द चाहिँ किन प्रयोग गर्दैछु भन्दा चाहिँ मेरो बुवाको पेसै पब्लिक आईमा भएपछि हजुरहरू बिर्सिनुहुन्छ कि हाम्रो परिवारमा जे जे हुन्छ त्यो हामीले साँच्चीकै भोगी नै रहेका छौँ। फेसबुक र युट्युबमा मात्र देख्दा हजुरहरूले फिल्म कि त सिरियल हेरे चाहिँ लाग्छ होला, तर हजुरहरूले कमेन्टमा पुरा कथा नबुझी नसुनी जे जे टिप्पणी दिनुहुन्छ त्यसले कम्तीमा मेरो परिवारभित्रको एक दर्जनजनाको लाइफ र मानसिकतासँग खेलिरहेको हुन्छ। म 13 वर्षको हुँदाखेरि आमा बुवाको डिभोर्स हुँदा नाबालिग छोरीलाई आमासँगै बस्न पठाउने डिसिजन भएछ, तर मलाई कसैले पनि सोधेन कि म कोसँग बस्न चाहन्थेँ। सोधिहालेको भए पनि म भन्थेँ होला म मेरो दादासँगै म हुर्किएको घरमा मेरो दिदीहरूको नजिक भएको ठाउँमा बस्छु। आमासँग बसे पनि बाबा दादा भेट्न पाउने, घर फर्किन पाउने, छोरी र पूर्व पत्नीको भागको अंश आमाको जिम्मा लगाएपछि शान्तिपूर्ण रूपमा डिभोर्स हुने कुरा भएको थियो। तर आमासँग बसेको एक महिना नहुँदै उहाँले मलाई भन्न थाल्नुभयो, तैँले तेरो बाउ, तेरो दाइ, तेरो ठुलबाहरूको छोरी भेट्न पाउँदिनस्। शब्दहरू एक्ज्याक्टली यही नै थिए। पहिला जति फिजिकल अब्युज, भर्बल अब्युज र मेन्टल अब्युज म, मेरो बाबा र मेरो दादाले सँगै भोग्थ्यौँ, त्यति नै पीडाको भोगी ती 8 महिनाभरि म एक्लै हुन पुगेँ। धेरै गाह्रै नै त भयो होला नि, किनकि 14 वर्षको उमेरमा म दसैँ मनाउन मेरो बाबाको घर फर्किएँ। त्यसपछि म कहिले पनि मिनाजीसँग फर्किनँ। उहाँले एक हप्ता जति फोनमा धम्काउन फकाउन प्रयास गर्नुभयो, तर उहाँलाई पनि 14 वर्षको छोरी नपाली उसको अंश फिर्ता नगरी आफ्नो मनमर्जी गरी बस्न सजिलो भन्ने बुझ्नुभयो होला, किनकि केही इस्यु नबनाइकन उहाँले मलाई खासै अप्रोच गर्नु भएन। तर कथा त्यतिमै टुङ्गिएन, किनकि हामीले सबैले उहाँलाई युट्युब, फेसबुक र टिकटकमा टन्नै देखेका छौँ। त्यसपछि उनले कुनै बेला सडकमा पुर्याउन खोज्नु भएको आफ्नै छोरालाई आफूप्रति ल्याउन खोज्नुभयो। 27 वर्षको छोराले सँगै बस्ने इच्छा नहुँदा त्यही नै कुरा टुङ्गिँदा सबैको भलो हुन्थ्यो भन्ने मेरो सोचाइ थियो, तर अझै पनि दादाको आडमा एकदमै मेनिपुलेसन चल्दैछ सोसियल मिडियामा। जो जो एकपट्टिको कुरा सुनेर मनोज गजुरेल र परिवारलाई भएभरको गाली गलोच गर्दै हुनुहुन्छ, थाहा नभएर होला, तर हजुरहरू पनि झनै एन्टाई फेमिनिस्ट नै हुँदै हुनुहुन्छ। गाली खाइरहेको म महिला, मेरो फुपू हजुरआमा, मनोजजीको जीवनसाथी, मेरो ठुली आमाहरू सबै महिला नै हुन्। हामीले मुख अगाडिबाट सुरु भएको गाली, हेपाई, मुख छाड्ने, अब सम्बन्ध सकिसकेपछि पनि मिडियामा पुगेको हेपाई कुनै लेभलमा पनि महिलावाद होइन। हजुरहरू अर्को झुट बोकेर आउनुहोस्, मसँग हरेकको एन्सर छ, किनकि म भन्दा ठुलो महिलावादी मैले चिनेको नि छैन र साथै मेरो परिवारमा मैले हेरेको र भोगेको कुरा मैले राम्ररी बुझेको छु। सत्यको खोजीमा हाम्रो जीवन लछार पछार गर्न खोजेको भन्ने कुरा आयो भने यति बुझ्नुहोस् कि मेरो दाजुको स्वास्थ्यको आडमा केवल झुट र मेनिपुलेसन हुँदैछ। आमासँग असुरक्षित फिल भएर भागेको म घर फर्किँदा उहाँकै कारणले दाजुको स्वास्थ्य बिग्रिँदै गएको र मेरो बुवामाथि दोषारोपण गरिएको वर्षौँ भयो। आरोपहरू सत्य भएको भए हामी दाजुबहिनी घर र मायाविहीन हुन्थ्यौँ होला, तर हामी अझै हाम्रो बुवा, आमा, काका काकीहरूसँग छौँ, आफ्नो तरिकाले अगाडि बढ्न खोज्दैछौँ र यो बाहेक जे गफ आउँछन् ती त्यही गफै मात्रै हुन्। जीवनमा सबैलाई कुटाई र गाली गलोचले पर भगाएपछि उहाँसँग त्यही मिडिया र हाम्रो जीवन नबुझ्नुभएका कमेन्टका सपोर्टर्स मात्रै छन्। बाँकी छोरा छोरी जुन बुवासँग बस्न पुगेका छन्, बुवाले हरेक कर्तव्य पुरा गर्नुभएको छ। अरू कसैले बोल्न सिकाएको छ नानीलाई भन्नुहोला, तर आफ्नो कथा र आफ्नो परिवारको लागि बोल्न सक्ने क्षमता भएको छोराछोरी हुर्काउनु भएको छ गजुरेलजीले।